नमस्कार, मेरो नाम कुन्दन मुखिया, member of Concerned Youth of Hills। र आज यो भिडियो बनाउनुको मुख्य कारण के हो भने, जुन हिज श्रीमान अनित थापाज्यूले एउटा बयान दिनुभएको थियो। हुन त कन्सर्न युथ अफ हिल्स कसै पनि पार्टीको विरोध गर्ने होइन, हाम्रो एउटै मात्रै चाहना छ कि हाम्रो पहाडमा एजुकेसन सिस्टम राम्रो हुनुपर्छ, सबले इक्वल अपर्च्युनिटी पाउनुपर्छ। इभन गभर्मेन्ट स्कुलको लोवर प्राइमेरी स्कुलदेखि प्राइभेट स्कुलसम्मको एजुकेसन सिस्टम चाहिँ एउटै हुनुपर्छ भन्ने हाम्रो चाहना छ। र उहाँले जुन प्रकारको बयान दिनुभयो, यसको हामी घोर निन्दा साथै विरोध गर्दछौँ। विशेष उहाँले भन्नुभयो कि यो स्टेटमेन्ट उहाँले भन्नुभयो कि जसले काम पाउनुपर्छ, काम पायो, हाम्रै मान्छेले काम पायो भने ठिकै हो, हाम्रै मान्छेले काम पाएको, तर कुन चाहिँ वेबाट पायो तपाईँ हामीलाई स्पष्ट थाहा छ। हुन त हाम्रो मान्छे भन्ने र यो तपाईँको मान्छे, उसको मान्छे, यताको मान्छे भन्ने एउटा नेरेटिभ बनाउनु नै एकदमै ठुलो गलत कुरा हो। कारण जो बिहारमा हाम्रो आमा बुवाले जो बिहारमा गएर बिएड गरेर बिहारमा गएर 10 वर्ष, 8 वर्ष टिचिङ गरिरहेको छ, घरमा आमा बुवा बिमार हुँदा उहाँलाई पानी खाने मान्छे धरी हुँदैन, छोराहरू बाहिर माइग्रेट भएर, छोरीहरू बाहिर माइग्रेट भएर, उहाँहरू चाहिँ हाम्रो मान्छे होइन। उहाँहरूलाई तपाईँले कहिले एकताल सोध्नु भएको छ, हामी एसएससीको राखिदिन्छौँ, एकताल तपाईँहरूले नि आएर तपाईँहरूको एबिलिटी देखाउनुहोस् भनेर तपाईँले कहिले सोच्नु भएको छ? तपाईँहरूले आफ्नोको लागि मात्रै कहिलेसम्म सोच्नुहुन्छ? त्यो पनि राइट वेबाट सोच्यो भने ठिकै थियो। हामी यही भन्न चाहन्छौँ, हाम्रो मान्छे र तपाईँको मान्छे भनेर नेरेटिभ सेटअप नगर्नुहोस्। हाम्रो मान्छे हो भने चाहिँ हाम्रै मान्छेले दार्जिलिङमा, एउटा इक्जाम्पल दिउँ न, हाम्रै मान्छेले दार्जिलिङमा गाडी कुदाउँछ त। भनेपछि हाम्रो मान्छेको लाइसेन्स नबनाउनु, गभर्मेन्ट अफ इन्डियाको कुरा नमान्नु हामी? हाम्रै मान्छेले त्यसो भए त अस्ति हाम्रो जिटिए, हिजो अस्ति जिटिए इलेक्सनमा हाम्रै मान्छे सभासद उठ्थ्यो, किन इलेक्सन गर्नु परेको थियो? हाम्रो मान्छेलाई त्यहाँ राखिदिएको भए ठिकै हुन्थ्यो त अन्त, मन परी गर्दा हुने रहेछ त। हाम्रै मान्छे हो, हाम्रै मान्छे त्यो पार्टीमा खटिरहेको थियो, डिफ्रेन्ट डिफ्रेन्ट पार्टीमा 16 वर्ष 17 वर्षको भाइहरू पनि थियो, उनीहरूलाई भोट हाल्नु लाउनु त किन क्राइटेरियाको जरुरत पऱ्यो? 18 वर्षको भोटर लिस्ट किन पऱ्यो? त्यसो भए मिनिमम क्राइटेरिया फलो गर्दैनौँ भने हामी यो डिफ्रेन्ट नेरेटिभ नबनाउनुहोस्। हाम्रो माग छ एसएससी चाँडोभन्दा चाँडो लागू हुनुपर्छ। विगतमा जुन इलिगल अपोइन्टमेन्टहरू भएको छ, यसको जाँच हुनुपर्छ इडीद्वारा, साथसाथै सिबिआईद्वारा। र अहिले हामीले नेरेटिभ देख्दैछौँ है, कतिजनाले भन्छ है, पहाडमा एसएससी थिएन, उनीहरूलाई केही पनि हुँदैन भन्दैछ। हुनसक्छ नि, त्यसो भए तपाईँले बोलाउनुहोस् न, केही हुँदैन भने इडीलाई बोलाउनुहोस्, सिबिआईलाई बोलाउनुहोस्, let them decide। तपाईँको पनि सबैको छवि राम्रो हुने जसलाई एलिगेसन राख्दैछ। यो कुरो जुन प्रकारले डिपेन्ड गर्दैछ है, कतिले आएर कमेन्टमा गाली, फोन गरेर गाली गर्दैछ, तपाईँले पहिला बुझ्नुहोस्। तपाईँले जुन सिम कार्ड, जुन नेटवर्क चलाउनुहुन्छ, त्यो पनि हाम्रो देशको भारतको नेटवर्क चलाउनुहुन्छ। तपाईँलाई सिम कार्ड किन्दा पनि त्यसै दिँदैन, मिनिमम क्राइटेरिया तपाईँले त्यहाँ भोटर लिस्ट बुझाउनुपर्छ या आधार कार्ड बुझाउनुपर्छ। मिनिमम क्राइटेरिया सबै जग्गा हुन्छ। र अहिले जुन प्रकारले सुदन दा है, सुदन गुरुङज्यूले एउटा मुहिम चलाउनु भएको छ, हाम्रो पहाडको एजुकेसन सिस्टम राम्रो बनाउनु पर्छ भनेर, उहाँको मुहिमलाई कन्सर्न युथ अफ हिल्सले जहिले पनि सघाएको छ र सघाइ पनि रहनेछ। र उहाँलाई जुन प्रकारको एउटा नेम ट्याग गरेर नाममा उसको नाम लेख्दै डिफ्रेन्ट डिफ्रेन्ट नेरेटिभ बनाउने जुन सोच छ नि, तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले आफ्नो पहाडको एजुकेसन सिस्टम बनाउनुको लागि के चाहिँ गर्नुभएको छ? नेताको लागि फरमा कमेन्ट मात्रै लेखेर कहिलेसम्म? हामीले एकजना नेताको लागि मात्रै भनेको छैनौँ, एकजनाले अर्कोको, अर्कोको, अर्को बुद्धिजीवीहरू तपाईँहरू हुनुहुन्छ, तर तपाईँको बुद्धिजीवी चाहिँ नेताको कमेन्ट गर्नुमा मात्रै खेरो गइरहेको छ। कतिजनाले भन्छ आर्टिकल कुनी के कुनी के लागै हुँदैन यहाँनिर, नर्थ इस्टमा यस्तो जग्गै छैन। नर्थ इस्टमा जता जति जति अटोनोमस बडी छ त्यहाँनिर गएर हेर्नुहोस् ट्रान्सपेरेन्सी, तपाईँले वेबसाइटमै पाउनुहुन्छ कसरी टिचर रिक्रुटमेन्ट गर्छ भनेर। र हामी वान्स अगेन भन्न चाहन्छौँ, हामी कसै पार्टी विशेषको खिलाफ पनि होइनौँ, तर तपाईँहरूले पनि सोच्नुपर्छ, जो बिहारमा युपीमा बसेर काम गरिरहेको छ नि, उहाँहरूलाई पनि बोलाएर एकताल चान्स दिने गर्नुपर्छ। हामीले भोलिन्टियर खिलाफ पनि होइन, तपाईँहरू पनि राइट वेबाट आउनुपर्छ। अस्ति हामीलाई फोन गरेर कतिले भन्छ, हाम्रो त उमेर जान त्यो सिलेबस हाम्रो साह्रो आउँछ भनेर। तपाईँले बिएडको सिलेबस हेर्नुहोस्, कहिले पनि साह्रो हुँदैन, पढ्नुपर्छ। तपाईँहरूले जुन पढाउनु हुँदैछ नि, यदि तपाईँ जेन्युन हुनुहुन्छ भने जुन पढाउनु हुँदैछ नि, तपाईँले फाल्टो पढ्नु नै पर्दैन, त्यही वेबाट आउँछ सिलेबस। र आउनुहोस्, सिभिल सोसाइटी पनि आउनुहोस्, अब हाम्रो पहाडको एजुकेसन सिस्टम चाहिँ बनाऊँ। गाली गर्नु मात्रै फेसबुकमा आएर, कमेन्टमा आएर मुनि जसले शिक्षालाई व्यवस्थालाई राम्रो बनाउनु छ उहाँको मुनि आएर त्यो पनि एक ग्रुप, जुन ग्रुप चाहिँ लिस्टहरूतिर परेको छ है, उहाँले आएर गाली गर्ने मात्रै सोसाइटी नबनाउनुहोस्।
हामी वान सेकेन्ड भन्छौँ, हामीले तपाईँलाई काम मागेको होइन। तपाईँ एउटा सत्तामा हुनुहुन्छ, तपाईँले एजुकेसन सिस्टम ल्याइदिनुहोस्, एसएससी ल्याइदिनुहोस्। हाम्रो पास गर्ने क्षमता छ भने हामी पास गर्छौँ, पास नगर्ने क्षमता छैन भने हामी चुप लागेर बस्छौँ, अरू काम खोज्छौँ। र यति भन्दै आउनुहोस् सबैजना, हाम्रो एजुकेसन सिस्टम बनाऊँ र वान सेकेन्ड धेरै धेरै धन्यवाद।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
PVC ceiling, PVC ceiling 8 इंची से 10 इंची चौड़ाई, 12 इंची चौड़ाई में आती है। 8 फुट, 10 फुट का प्लैंक्स आता है। This can be really very easily installed at your place in the roof. PVC ceiling में बहुत सारी डिजाइन्स है with different colours, different shades. We have lots of designs. ये जैसे एकदम पाइन वुड की लगती है, ये वाइट कलर में भी है।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760830 84858।